यो जङ्गलै जङ्गल कुदिरहेछौँ कुदिरहेछौँ। ओइ यो के हो? ओइ, ओइ, त्यहाँबाट उनीहरू के गर्यो यार? ला के गर्नु? हेलो गाइस, सबजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै एकदमै ठिक छु है। म चाहिँ आज कोठाबाट निस्किसकेँ। अब मेरो यात्रा भनेको पञ्चपुरीको हुनेछ। पञ्चपुरी जानको लागि रेडी भएर हिँडिसकेँ। अहिले चाहिँ हामी कहाँ जान लाग्यो अरे?
हामी पञ्चपुरी।
पञ्चपुरी जान लाग्यो है। हामी चाहिँ अब ट्याक्क लाएर यहाँ विशाल सरको अटोमा रड्किँदैछौँ। इलेक्ट्रिक अटो है। हामी चाहिँ यो बाइकमा अब कुद्ने हो पञ्चपुरीतिर। अहिले हामी ठ्याक्कै यो घन्टाघरको तलतिरपट्टि यो फुटपाथ पनि छ यहाँ नजिकै, कपडाहरू यताउता सबै जम्मै राख्ने ठाउँहरू होइन। सिद्धार्थ फोटो स्टुडियोमा छौँ। यहाँ चाहिँ हाम्रो प्रिन्ट हुँदैछ। ल हाम्रो प्रिन्ट हुन कति टाइम लाग्छ हाम्रो सर भन्नुहोस् त? मात्रै। ल हामी अब 15 मिनटमा यहाँबाट यसरी कुद्ने हो कि
40वटा
40वटा लैजाऊँ कि 50वटा त हुन्छ होला। यो बाइकको ब्रेक नै लागेन। हामीलाई पश्चिम पोखरा आउनलाई यो बाइक अब लास्ट चाहिँ गाह्रो हुने भयो होइन। बाटो पनि त्यस्तै राम्रो छैन अनि गाह्रो पनि हुने भयो। त्यो भएर हामी दाइ आउँदै हुनुहुन्छ अब अर्को बाइक लिएर। यो बाइक दाइलाई छोडिदिने, अर्को बाइक लिएर हामी टाप हिँड्ने हो पश्चिमतिर। जाने बाटो त यही हो अगाडि। अब ठ्याक्क हामीले बाइक चेन्ज गरेर दुईजना चाहिँ छन्। अब हामी यहाँ तेल हाल्न आएको, तेल हालेर अब ठ्याक्क यहाँबाट कुद्ने हो। तेल यहाँ हालिसक्यो लगभग। अब यो के खोला अरे यो? ल हामी चाहिँ अहिले ठ्याक्कै यो गिरिघाटमा आइपुग्यौँ। र यहाँ एउटा डोजर यसरी उत्तानो टाङ लगाएर बस्या रहेछ। बिचरा ड्राइभरलाई चोट चाहिँ लागेन होला। त्यही बड्डी चोर बजार होइन, हामीले चाहिँ खानापिना खाएर यहाँबाट अब सोझ्यौँ अगाडितिर है। अब यसको मुख्य एकदमै काम आउँछ, चिन्ता रहेछ। यहाँबाट हाम्रो अफ रोड सुरु हुन्छ। हामी यहाँबाट अब अफ रोडै अफ रोड अफ रोडै अफ रोड जाने हो। त्यो भएर अब मुखमा यसरी यो मास्क लगाउने हो, नभए त धुलोहरू बेसरी नै छ होला बाटोमा। हजुर? अब के गर्नु त अब? अब यहाँ चाहिँ यस्तो यो बाटो बनाउँदो रहेछ, यत्रो गर्नु। अब बाइक यहाँ बिचमा गइ त हाल्यो। अब त्यहाँबाट माथि आउँदा त झन् धेरै उ हुन्छ, हिलो हुन्छ, त्यहीबाट जानुपर्छ कि ल यार। यस्तो भयो गाइस। अब यहाँ के गर्ने त? बाइक हिँड्ने खासमा यहाँबाट रहेछ, माथिबाट बाटो चाहिँ यहाँबाट बनाएर रहेछ बाइक हिँड्ने, हामीलाई थाहै नभएर अब यताबाट झाँक्यो। त्यत्रो गर्नु त अब। ल हाम्रो कर्णाली चाहिँ यो हो कि खासमा, यस्तोवाला हिलोवाला बाटो, पिच छैन, धुलो छ, हिलो छ, बाइक चलाउन पनि गाह्रो छ। यो बाटोमा अब डोजर ठ्याक्कै लोड हुन लाग्यो होइन। कहिलेकाहीँ यस्तो लोड गर्दा गर्दै झ्याइँ पल्टिन पनि सक्छ क्या माछा, धेरै गाह्रो हुन्छ यो। अब चैन सैन हालेर च्याक्क मिलाएर छिर्न लागेको छ, चैन हाल्न लाग्यो होइन। हामी ठ्याक्क बाब्याचौर बजार भनेपछि बाब्याचौरमा आइपुग्यो। अब हामीले अलिकति काम यहाँ पसलमा, यो मोबाइल पसलमा छोडिदियौँ दुई चारवटा फर्म। अब हामी यहाँबाट नगरपालिका जान्छौँ। अघि हामीले ठ्याक्कै त्यो बाटोमा लोड गर्न लागेको जेसिबीलाई चाहिँ अहिले यहाँ लिएछ कि, यहाँ लिएर बाबिया चौरको ठ्याक्कै बाबिया चौर चोकमा इनिसा विकको न्यायको लागि दीप प्रज्वलन कार्यक्रम भनेर त्यहाँ टाँसेर रहेछन्, कहिले भयो रहेछ होइन। चाहिँ यहाँको नगरपालिकाभित्र छिर्दैछौँ होइन। वडा कार्यालय पनि यहाँ रहेछ 5 नम्बरको। यो चाहिँ यहाँको नगरपालिका। हामी चाहिँ अब यहाँ नगरपालिका आउँछ, पञ्चपुरी नगरपालिका कार्यालय यही हो गाइस। अहिलेसम्म कतिवटा सार्वजनिक परीक्षण कार्यक्रमहरू सम्पन्न भएको तपाईँलाई थाहा छ? वार्षिक रूपमा सामाजिक परीक्षण भएको छ कि छैन? हजुर, थाहा पाउनु चाहिँ हामीले नगरपालिकामा आएर झन्डै झन्डै हामी 1 बजे यहाँ आइपुगेका थियौँ। अहिले 3 बज्न लाग्यो। 2-3 घन्टा चाहिँ नगरपालिकाभित्र बसेर हाम्रो कामहरू चाहिँ लगभग केही पर्सेन्ट कामहरू चाहिँ यहाँ भयो। अब बाँकी रहेको कामहरू हामी फेरि बाहिर डुलेर गर्नेछौँ। अहिले चाहिँ हामी ट्याक्क यो बाबिया चौरमा होइन, लगभग कामहरू अब आजलाई सक्यो जस्तो नै भयो। अब यहाँ हामी चाहिँ खाजा खाने हो।
मोमो खाने कि चाउमिन खाने कि राइस खाने कि के खाने भन्नु?
मोमो चिकन हो, बफ
खाउँ।
चिकन खाऊँ न चिकन। हामीले चाहिँ यो लक्ष्मी चिया नास्ता पसलमा खाजा खायो होइन, लास्टै मिठो थियो खाजा, दामी थियो खायो। अब यहाँबाट चाहिँ हामी एकछिनमा निस्किन्छौँ। अब हामी यहाँको काम सकियो, हाम्रो नगरपालिका चाहिँ यहाँ माथिल्लोपट्टि होइन। अब हामी चाहिँ यहाँबाट खाजा खाएर गरेर यहाँबाट चाहिँ अब निस्क्यौँ हामी। अब केटाहरू कुदे होइन। अब हामीलाई बेलुका वहाँ पुग्दासम्म त रात परि नै हाल्छ होला। यहाँ चाहिँ ठ्याक्क होइन मूलको पानी खाने र मन्दिरको दर्शन लिने हो त। हरिजीले अब यहाँ शुद्ध मूलको पानी पिउँदै हुनुहुन्छ। चिनी लाखा किन भन्नु है, चिनी लाखा किन भन्नु,
यहाँ त उहिले हुन्छ।
गुलियो नै हुन्छ हो। बिहान हरिजी यही हिलोमा गाडी हिँड्नु भएको थियो, अहिले चाहिँ उपरबाट अब छेउको बाटो पुरै रन्केर आउँदै हुनुहुन्छ। ए ठिक छ ठिक छ हो न,
यस्तो नगर्ने, यस्तो गर्नु हुँदैन हो।
फुटा खिच्दा यस्तै गर्छन्।
हजुर,
चिसो भयो कि तातो भएर गर्न लाग्नु होला? चिसो भयो,
खासै चिसो पनि भएन, तातो पनि भएन, जाडो भयो।
जाडो भयो। सुत्ने हो र
मकै खाने हो?
मकै? ल मकै खाऊँ न त। जङ्गलको पुरै बिचमा। तपाईँहरूले कति बजीसम्म बेच्नुहुन्छ मकै दिदी?
6:30 कहिले 7 बज्छ।
7 बज्छ है। 7 बजीसम्म बाघ आउँदैन यो वनमा? आउँदैन है।
बाघ आए पनि खाइदिनुहुन्छ।
यस्तो वनै वन छ आमा हो न। हरिजी यो बाटोमा भूत भेट्यो भने के गर्ने हो?
दोहोरी काम लाग्यो एकछिन दोहोरी।
दोहोरी गाउने?
अँ
ल गाइज, अब बाटोमा भूत भेटियो भने हामीले दोहोरी हानिदिने हो, दोहोरी।
दोहोरी।
रात पुरै परेर यहाँ कति भइसक्यो होइन, हामी चाहिँ अझै जङ्गलमै छौँ। अब भूत भेटिहाल्यो भने के गर्ने भनेको हरिजीलाई दोहोरी हानिदिने भन्नुभयो। अब ठिक छ त, माटोले रन्काइदिने हो, जे होला होला होइन, रन्काइदिने हो। र यस्तो अँध्यारो भइसक्यो, हामी अँध्यारोमै छौँ। खै लाइट पार्नुहोस् त, ओहो बाल्नु बाल्नु। ल हामी चाहिँ यो जङ्गलै जङ्गल कुदिरहेछौँ कुदिरहेछौँ। ओइ यो के हो? ओइ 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 त्यहाँबाट उँधो के गर्यो यार?
कहाँ
ला के गर्नु?
भागम भागम भागम
ओइ के बाइक स्टार्ट हान्नु बन्द भएको, हान्नु न हान्नु, बाइक स्टार्ट हान्नु न, बाइक स्टार्ट हान्नु यार, भाग्नु यार।
भागम भागम।
ओइ यहाँबाट के गयो? भाग भाग